यहाँ चाहिँ हामी श्रमदाताहरूलाई चाहिँ हामी खाना खुवाउँछौँ।
ए ल, अहिले हामी फेरि आउँछौँ होइन। ल ल,
भन्ने सोचाइ। अब म एकजना पनि थिएन भने त्यो त विरोधै गरेको हो नि निशानेदेखि स्टार्टदेखि एन्डसम्म।
है। अहिले हामी फेरि कुराकानी गरौँ ल।
अहिले
ल अब चाहिँ यहाँ शिव नानाहरू चाहिँ कता?
हामी चाहिँ खाना लिएर बुद्ध विहारमा खाना पकाएर आजको श्रमदाताहरूलाई चाहिँ हामी खाना खुवाउनु जाँदै गरेको।
हजुर, अहिले जाँदै चाहिँ कता बाटो?
जाँदै चाहिँ अब भेडेटारको कहाँ बाटोमा हुन्छ, त्यहाँ चाहिँ हामी श्रमदाताहरूलाई चाहिँ हामी खाना खुवाउँछौँ।
ए ल, अहिले हामी फेरि आउँछौँ होइन। ल ल, यहाँ खाना टोली चाहिँ यो बुद्ध विहारमा हो नि त खाना चाहिँ। अब अहिले काम निकै अगाडि माथि बढिसकेपछि चाहिँ अहिले टिम चाहिँ खाना लिएरै अब जता हुनुहुन्छ होइन, जता श्रम अभियान भइरहेको छ त्यहाँ नै जाने भनेर यहाँ निस्किसक्नु भएको छ। अब हामी पनि जान्छौँ है। यस्तो छ है। ल यसरी यहाँ गाडी आउँदैछ लिनको लागि होइन गाडी। ल नमस्कार शङ्कर गुरु। ल अब यहाँ गाडी लिएर आउँछ, गाडीले यहाँ थप मान्छेहरू पनि लिएर आउँछ अनि जाने हो। ल अब चाहिँ हामी यहाँबाट बुद्ध विहारबाट चाहिँ श्रमदाताहरूको लागि होइन खाना हिँडिसकेको छ नि त, त्यही भएर हामी पनि हिँड्यौँ उकालो है। अब श्रमदाताहरूलाई कहाँ भेटिन्छ त्यहाँ नै खाना भनेर शिव नाना हिँडिसक्नु भएको छ। हामी पछाडि पछाडि जाँदैछौँ। चिसो छ है आज चाहिँ यसरी। अब यो बुद्ध विहारमा चाहिँ पकाउने कार्यक्रम थियो, यहीँसम्म मात्रै आउँछ होला भन्ने पनि लागेको थियो होला, तर यसरी फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्दै हुनुहुन्छ। ओहो, यस्तो सफा भएको छ है, बाटोको कुरै नगरौँ। अहिले हामी शिव नाना होइन खानामा हुनुहुन्छ नि त, उहाँसँग पनि कुराकानी गर्नेछौँ भने श्रमदाताहरू त भइहाल्नुभयो। आज अलिक फरक श्रमदान भएको छ होइन, श्रमदाताहरूलाई कस्तो लागेको छ भन्ने कुरा पनि म गर्नेछु। हामी पहाड चढ्यौँ है, पहाड है, यस्तो चिसो, ओहो यहाँ कसरी बस्ने हो फुल, यस्तो चिसो छ। श्रमदाताहरू त भेडेटारै पुग्नु भयो क्या हो है, भेडेटारै पुग्नु भयो जस्तो छ है। हामी चाहिँ यहाँ खोज्दै खोज्दै जाँदैछौँ। चिसो चिसो, धेरै चिसो है। अहिलेसम्म श्रमदाताहरूलाई होइन खाना छैन। यहाँ गाडी गइसक्यो है श्रमदातालाई लिएर, हामी चाहिँ पछाडि पछाडि। शङ्कर गुरुले हामीलाई जितिसक्नुभयो। कस्तो सफा भएको छ बाटो, बाटोको अवस्था देखाउँ गर्दा के हुँदैन रहेछ है भन्ने चाहिँ अहिले पुष्टि भएको छ। अब हामी पछ्याउँदै जाउँ। ल इस्कुस है, आमा कत्रो कत्रो हो।
एउटा लानु पर्थ्यो युरोपको भेडेटारको रोडमा भात खाने अरे हौ। अब
ओहो, भेडेटार नजिक नजिक आइसक्यौँ है हामी होइन।
भेडेटारको लास्ट टर्निङ यो।
अनि हो त भेडेटारै पुगिसक्यो क्या हो है। यति धेरै सफा गर्नुभएछ आज त। निशानेबाट भेडेटार।
जाडो छ जाडो। मधेसतिरबाट आउँदै हुनुहुन्छ भने त थाहा होला होइन, उता पनि चिसै छ, यता झनै चिसो। ल
कहाँ भात पकाएर अघि?
बुद्ध विहारमा खाना पकाएर त्यहीँ खाने भन्ने थियो, तर श्रमदाताहरू चाहिँ धेरै माथि पुगिसक्नु भएको रहेछ। अनि अब जता छन् त्यतै खाने भनेर शिवनानाको टिमले चाहिँ लिएर गइसक्नु भएको छ। बिस्तारै जाउँ, बिस्तारै बिस्तारै जाउँ, ठुलो गाडी छ नि त, त्यही भएर ओभरटेक गऱ्यो भने गाह्रो हुन्छ। ओहो ल तलको दृश्य केही देखेको छैन है। ट्र्याक्टरले चाहिँ पराल लाँदैछ है, के गर्ने, बाटो छोड्दैन पो त बाटो पनि फेरि ढल्क्यो भने फेरि आफूभन्दा धेरै बोकेको छ होइन, ढल्की जान्छ होला, गाह्रो छ नि त ट्र्याक्टरलाई पनि। ल चिसो चिसो गाडी आउँदैछ, गाडी गाडी साइड लागौँ कहाँ, जाउँ न जाउँ भरै। ल हामी त भेडेटार आइपुग्यौँ है, भेडेटार पुगेछ टिम त है। ल भेडेटार हामी चाहिँ अलिक ढिलै आएको, किनभने खाना चाहिँ खाएर जाउँ होइन श्रमदानमा किन भनेर। ल भेडेटार पुग्नु भएछ श्रमदाताहरू त सबैजना यहाँ हुनुहुन्छ, यहाँ अगाडि यहाँ। ओहो यहाँ के गर्दै हुनुहुन्छ? सिस्नु सिस्नु। ल हामी अगाडि जाउँ होइन, यहाँ जाम हुन्छ नि त, यहाँ रोक्ने कुरै छैन। हामी भेडेटार आइपुग्यौँ है। ल यसरी अब खाना खाएपछि यो टिम कता जाने हो? फोहोरको गाडी यहाँ रहेछ। यसरी अब यहाँ टिम खोज्दैछौँ, हेरौँ कता जानुभयो। ल श्रमदाता टिम हराउनु भयो है, कता हो कता? गाडीले हामीलाई होइन शङ्कर गुरुले छोड्नु भयो नि त, त्यही भएर। ए ऊ यता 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 अझै पर नमस्कार दाजु। ल यता यता अरे आइपुग्यौँ है हामी। श्रमदाताहरूलाई चिन्न गाह्रो छ है, किनभने भिडभाड छ नि त। भेडेटार आइपुग्यो है आज त श्रम। ओहो ल यहाँ यहाँ ए पाथी भएर मन्दिर जाने बाटो हुँदै हामी यहाँ कहाँसम्म रहेछ हेरौँ। यहाँ गाडी नगर प्रहरीको गाडी चाहिँ यहाँ छ। अहिले चाहिँ भिजिटरहरू पनि धेरै आउनु भएको छ है भेडेटारमा। शनिबार हो नि त, श्रमदान हो होइन धरानको। ल अब नमस्कार, श्रमदाता गल्छ
गल्दैन, गल्दै गल्दैन नि।
यति चाँडो यहाँ आइपुग्नु भएको बिहानबाट होइन त?
हो त नि। बिहान
यस्तो यस्तो राम्रो बनाएर आउनु
निशानेबाट हिँडेर आउँदा जस हामी 12 बजी यहाँ आइपुगेको जस्तो लाग्यो। अहिले कति 12 बज्यो? हजुर सेवारो।
यति छिटो तपाईँहरू यहाँ आइपुग्छ भनेर सोच्नु भएको थियो
होइन त, काम गर्दै गर्दै जोसमा त्यस्तै हुँदो रहेछ नि त।
है?
सफा गर्दै आउनुभयो।
ल यति राम्रो बनाउनु भएको छ। ल टिमै हुनुहुँदो रहेछ सचेत धराने समूहबाट आज निकै धेरै आउनु भएको छ हो।
होइन 6-7 जना छौँ होला, 6-7 जना।
यति राम्रो बाटो बनाउनु भएको छ होइन। अब त्यहाँ हामीले देखाउँदै आयौँ नि त, तर देखेँ मैले तपाईँहरूले चिटिक्क बनाउनु भयो, एउटा दुइटा फोहोर त झरिसक्यो। के भन्नुहुन्छ दाइ?
ए हो, मैले त्यही भन्नु लागेको थिएँ कि जाँदाखेरि फेरि फोहोर अलिअलि त झरिसक्यो अरे फेरि। के अरे? त्यहाँ सफा गरेर आएको होइन, चिटिक्क भएको थियो अरे, अलिअलि त्यहाँ फोहोर झरिसक्यो अरे।
तपाईँहरू सफा गर्दै गर्दै आउनुभयो, माथिबाट मैला झार्दै झार्दै।
कसले? त्यहाँ बहिनीहरू भर्खर आएको थियो त्यहाँ।
के भन्नुहुन्छ, सन्देश दिउँ न दाइ।
त्यो फालेको हो कि थुपारेको चाहिँ हामीले हो होइन, टिप्दै
होइन होइन होइन, त्यो थुपारेको त अलरेडी चिनिहालिन्छ होइन।
ए हो, त्यसो त्यो फालेकै हो।
एउटा एउटा नयाँ नयाँ आइसक्यो क्या
त्यहाँ भर्खर अब मेयर साहबले भन्नुभयो नि त, अब हामी नेपालीको चाहिँ अर्काले गरिदिन्छ भन्ने आश बढी छ अरे क्या, त्यही भएर खायो उसले फालिदिन्छ अर्कोले टिपिदिन्छ भनेर फालिहाल्छ अरे क्या। बानी सुधार्नु पऱ्यो हामी नेपालीले, त्यही त भन्नु होला नि होइन।
है।
आफ्नो ठाउँ आफै सफा गरौँ होइन, बानी सुधारौँ, त्यही त हो।
सफा गर्ने पनि हामी नै हो होइन।
हामी नै हो।
मैला गर्ने नि हामी नै हो, त्यो मैला गर्ने बानी चाहिँ हटाउँ, सफा गर्ने बानी चाहिँ गरौँ न होइन। सबैलाई त्यही भन्न चाहन्छु।
र चाह्यो भने त होइन आज फरक श्रमदान होइन दाइ, यो फरक हो नि त।
पहिलो होइन अब उयो पनि भइरहेको थियो क्या अस्ति, कुरा गरे अनुसार अब ढुङ्गा धेर बोक्यो नि त अस्ति, अनि योपालि ढुङ्गा नबोकौँ होला सर भन्दै हुनुहुन्थ्यो।
हो,
अनि के गर्ने भन्दाखेरि यही कुरा गर्दै हुनुहुन्थ्यो कि अस्ति ग्रिन डेमा। एउटा राम्रो रमाइलो पनि भयो नि त।
रमाइलो नयाँ पनि भयो होइन।
अब यसले फेरि नयाँ जोस आउँछ क्या तल गएर, अर्को शनिबार अर्को जोस आउँछ नि त अब हेर्नु
र चाह्यो भने त अनि यति छोटो समयमा होइन हुने रहेछ त।
हुन्छ। हाम्रो त्यही त, हाम्रो अब स्थानीय उयो के भन्छ यता जनप्रतिनिधिहरूले अब नचाहेको क्या यो, अब उनीहरूले चाह्यो भने हुने रहेछ नि त। एउटा मेयरले गर्दा त हुन्छ भने अब सांसदहरू सबै लाग्यो भने त कसो हुन्छ होला।
र अब
र मलाई चाहिँ मेन चाहिँ कस्तो छ अलिकति कति चाहिँ यहाँ मासतिर मासतिर आउँदाखेरि आफ्नै घर अगाडि पनि मैला थुपारिराख्ने, त्यो वास्तै नगर्ने क्या। घर अगाडि त सफा राख्नुपर्छ नि त आफूले पनि।
जनप्रतिनिधि जोडिहाल्नुभयो होइन, मलाई चित्त नबुझेको कुरा सोध्छु ल। हिजो आरा धरान हस्तान्तरण गर्ने कार्यक्रममा एकजना पनि देखिनँ नि, के नआउनु भएकै हो?
खै मैले यस्तो भयो होला खै, त्यो त मलाई थाहा भएन है। म पनि त्यहाँ गएँ तर मैले यताउता दायाँ बायाँ हेरिनँ क्या, को को आएको थियो को को आएको थिएन। उपमेयर साहब चाहिँ भेट त्यहीँ थियो होइन म आउँदा चाहिँ, किनभने तर कतिलाई टाइम उयो भएको थियो। हाम्रो 8को वार्ड अध्यक्षले चाहिँ मलाई पनि 3 बजी नै भनिरहेको थियो क्या, म त्यही भएर ढिलो आएको नि त, याद गर्नुभयो।
भनेपछि टाइमको
कति टाइमले पनि हुनसक्छ होइन।
टाइम अब ढिलो छिटो भए तापनि एकजनासम्म त उपस्थिति हुनुपर्ने
अरू त आउनु पर्ने हो होइन। हाम्रो वार्डको 8ले चाहिँ मलाई सोधेको थियो, म चाहिँ 3 बजी जान्छु, 3 बजी भनेको छ, 4-5 बज्छ होला भन्दै थिएँ। भरे त एउटा भाइले त भान्चोकमा त ए तपाईँको नाम कतिपल्ट माथि लिइसक्यो, सक्नु आँट्यो भन्यो। अनि ए जान्न भन्दै त्यही पनि पुग्नु पऱ्यो भने झन् अलिकति चाहिँ भ्याएँ।
र ढिलै आए पनि देख्न त देखिन्छ नि त।
देखिन्छ अब उहाँहरू अब उनै गरेको नि, उहाँहरूले विरोधै गरेको हो सिधा भन्दाखेरि।
यो चाहिँ हिजो प्रष्ट देखियो क्या दाइ।
देखियो आमन्त्रित त सबैलाई गरेकै हो, तर एकजना आएन भने चाहिँ म चाहिँ ढिलो आएको कारणले बा आएर गएको हो कि भन्ने सोचाइ। म एकजना पनि थिएन भने त्यो त विरोधै गरेको हो नि, त्यो चाहिँ एकदम नराम्रो।
हिजोबाट चाहिँ थाहा भयो कि होइन त्यो कामप्रति कति खुसी हुनुहुन्छ?
म त अब के भन्नु हो, उहाँहरू खुसी चाहिँ होइन, धेरै दुखी चाहिँ छ। त्यस्तो गर्नु नहुने हो उहाँहरूले होइन, एउटा राम्रो काम गर्नलाई साथ सहयोग सपोर्ट दिनुपर्छ क्या। म चाहिँ त्यति नै भन्न चाहन्छु।
खुसी भएर आउनुपर्ने उहाँहरू होइन,
यति बेला त हो नि जनताले हेर्ने।
सबैलाई चिठी अब पठाइएको थियो होइन, र पनि उहाँहरू उपस्थिति नहुनु पनि उनीहरूको केही बाध्यता होला, परिस्थिति होला, हामी त्यता पनि नजाउँ होइन।
जाउँ यता चाहिँ हाम्रो भास्कर दाई है, उहाँ युकेमा अस्ति
ल ल नमस्कार दाजु। हो, उहाँको नाम हामी चिन्छौँ।
नमस्कार नमस्कार, हो
धरान समाज युके।
चिल्ड्रेन पार्क भनौँ न, चिल्ड्रेन पार्क,
हजुर,
होइन,
चिल्ड्रेन पार्क।
चिल्ड्रेन पार्क अनि अस्ति युके कोअर्डिनेसन मेयर साहब।
नमस्कार, सन्चै हुनुहुन्छ है? अनि आज तपाईँ पनि सरसफाइमा जोडिनु भयो
ए एकदम एकदम
भनेपछि कहाँदेखिको कहाँसम्म आज सफा गर्नुभयो त?
के भन्नुभयो?
सरसफाइ आज कहाँदेखिको कहाँसम्म गर्नुभयो
निशानेदेखि स्टार्टदेखि एन्डसम्म।
है?
अहिले हामी फेरि कुराकानी गरौँ ल।
अहिले
ल हस् हस्, धन्यवाद।
है त, हस्, thank you.
ल यहाँ अहिले गीत पनि सकियो। मेयर हर्क साम्पाङले यहाँ कार्यक्रम सम्बोधन गर्दै हुनुहुन्छ भने आज यति धेरैजनाको उपस्थिति छ है। यो चाहिँ सरसफाइ कार्यक्रम सकेपछि अहिले नाचगान।
पानी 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 खोजौँ त एउटा। सबै नाच्नु है।
श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
खोइ त नाचेको देख्दिनँ त। सबैजना।
पर्ने हो नि।
पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। तिमी हौ यो नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
ननाच्नेहरूले चाहिँ ताली बजाउनु है। ननाच्नेहरूले अलि लरलर ताली बजाउनुहोस्।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ।
कस्तो लाग्यो? ल अब चाहिँ अरू गीतहरूमा नाच्ने है, अब चाहिँ अरू गीतहरूमा नाच्नु होला। धन्यवाद, धन्यवाद।
सम्पूर्ण श्रमदाताजीहरू ध्यान दिनुहोस्। सम्पूर्ण श्रमदाताजीहरू, तपाईँको लन्च ब्रेक यहीँ हुन्छ। लन्च तपाईँको यहीँ आउँदैछ। अबको 10 मिनट आइपुग्छ साथीहरू, सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। फेरि पनि श्रमदाताज्यूहरूको लन्च ब्रेक यहीँ हुन्छ, यहीँ आउँदैछ 10 मिनटपछि। Thank you so much.
अहिले चाहिँ यहाँ घुम्न आउनेहरू मेयर हर्क साम्पाङसँग फोटो लिँदै हुनुहुन्छ है। आजलाई भने श्रम अभियान सकिएको छ।